सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 र 4 का वडा अध्यक्षको मृत्यु भएपछि 16 मङ्सिरमा उपनिर्वाचन हुँदैछ। 2079को निर्वाचनमा दुवै वडामा नेपाली काङ्ग्रेसका उम्मेद्वार निर्वाचित भएकोमा अहिले 8 राजनीतिक दल र स्वतन्त्र गरी वडा अध्यक्षका लागि दुवै वडामा 8-8 जनाले उम्मेदवारी दर्ता गराएका छन्। वडा अध्यक्ष छान्ने उपनिर्वाचनमा कतिपय दलका केन्द्रीय पदाधिकारीदेखि सांसदसँगै पूर्व मन्त्रीहरू समेत प्रचार प्रसारमा जुटेको हुनाले कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेपाली काङ्ग्रेसलाई विरासत जोगाउने चुनौती हुँदा नयाँ दल आफ्नो पकड जमाउन चाहन्छन्। सबै पृष्ठभूमिका उम्मेद्वार भए पनि उनीहरूको एउटै प्रतिबद्धता छ, वडाको विकास, जनताको घरमै सेवा सुविधा र भ्रष्टाचार नियन्त्रण।
योभन्दा पहिला हामी चाहिँ उद्योग चलाइरहेको थियौँ, व्यापार गरिरहेको थियौँ। त्यो हिसाबले पनि मैले गरेको छु, समाजसेवी हिसाबले मैले काम गरेको छौँ। बाटोघाटो मन्दिरहरू बनाएको छौँ, शासन कायम गर्ने हो।
हाम्रो वार्डमा यो के 7 वर्षदेखि कुनै त्यति कामकाज भएको छैन, त्यही भएर राम्रो काम गर्न लागेको उम्मेदवार दिनुभएको। अब हामी युवा भएर एउटा वार्डमा सेवा गर्न आएको, त्यही भएर अब हामीलाई भोट दिएर जिताऊ।
समस्या छ रोडको, स्कुलको, अस्पतालको।
आफ्ना मतदातालाई के भन्न चाहनुहुन्छ?
वार्डमा जुन झमेल हुन्छ म झमेल हुन दिँदैन, घर घरमा सही गराएर पठाइदिन्छु।
यसअघि दुवै वडामा निर्वाचित नेपाली काङ्ग्रेसले 1 नम्बर वडामा दिवंगत वडा अध्यक्षकी श्रीमती भुलिया देवी थरुनी र वडा नम्बर 4 मा नयाँ उम्मेद्वार जोगिन्दर राई अमातलाई उठाएको छ। वडा नम्बर 1 मा अघिल्लो निर्वाचनमा एमालेबाट दोस्रो भएका धीरेन्द्र कुमार शाह यसपटक जसपा नेपालबाट उम्मेद्वार बन्नुभएको छ। माओवादीले दलित अल्पसंख्यकलाई मैदानमा उतारेको छ। दुवै वडामा जसपा नेपाल, काङ्ग्रेस, एमाले, जनमत र माओवादीका उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा हुने आकलन छ। मतदाता भने भोट माग्ने बेला सबै नेताले राम्रो काम गर्ने बाचा गर्ने हुँदा सुझबुझका साथ योग्यलाई भोट दिने बताउँछन्।
सबै भन्छ हामी जितेपछि यो गर्छु त्यो गर्छु, जितेपछि त के गर्छ के गर्छ सबै तपाईँहरूलाई पनि थाहा छ। काम गर्ने मान्छेलाई दिनुपर्छ नि।
1549 मतदाता रहेको वडा नम्बर 1 मा कबिलासा, माधोपुर, मधुबनी र बलाटी गाउँ समावेश छन् भने 1319 मतदाता रहेको वडा नम्बर 4 मा बुती, लक्ष्मीपुर र कुसहा गाउँ समावेश छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, पातो, सप्तरी।